What's up guys, welcome back to my YouTube channel Gopal Rai Vlogs guys है। आज चाहिँ म तपाईँहरूलाई हैन, मेरो लाइफमा चाहिँ यो कति वर्षमा इन्ट्री भयो हैन, एक्ज्याक्ट तपाईँहरूले मेरो एज पनि भन्नुभयो भने म तपाईँहरूलाई 100 को रिचार्ज पनि हालिदिनेछु हैन। अनि त्यसको लागि चाहिँ तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ मलाई है। भिडियोलाई लाइक गर्नुहोस्, भिडियो कस्तो लाग्छ है, मेरो कुरा कस्तो लाग्छ तपाईँहरूलाई, कतिको जागरुक लाग्छ हैन। अनि यो चुरोट छ जुन मेरो हातमा हैन, यो चाहिँ स्वास्थ्यको लागि हानिकारक हो, सबलाई थाहा छ र मलाई पनि थाहा छ, इत्यादि जति मान्छेहरूले खान्छन् उहाँहरू सबलाई थाहा हुन्छ, तर पनि यो खानै पर्ने हुन्छ क्या, एउटा भनौँ न आफ्नो उसको लागि, आफ्नो आत्मा शान्तिको लागि भनौँ न। अनि यो चाहिँ मैले 22 वर्षको उमेरमा सुरु गरेको हो। त्यतिखेरदेखि चाहिँ म त्यो उमेरसम्ममा चाहिँ मैले जाँड पनि खाइनँ, रक्सी पनि खाइनँ, चुरोट पनि खाइनँ होइन। जब समय बदलिँदै जान्छ, जब उमेर पनि बदलिँदै जान्छ, हल्का हल्का जिम्मेवारी बोझ होइन, अनि हल्का डिप्रेसन, हल्का तनाव, यो कुराहरू इत्यादि कुराहरूले चाहिँ यो पिउन बाध्य बनाउँछ है। अनि यो 22 वर्षको उमेरमा म सुरुवात गर्दिनँ होला, यो कसैको एउटा भनौँ न खोया हुआ जिन्दगीमा खोया भनौँ न एउटा न एउटा रिजन चाहिँ छ, तर त्यो रिजन चाहिँ म भन्दिनँ तपाईँहरूलाई होइन। त्यो रिजनको कारण चाहिँ मैले यो चुरोट खान सिकेँ। त्यो समयमा चाहिँ म के गर्थेँ भन्दाखेरि जस काठमाडौँ बसेर पनि मैले चाहिँ अब फर्निचरको काम गर्थेँ, अनि अब भनौँ न सुटिङ लाइनमा काम गर्थेँ, जस्तै मिडियाकर्मीहरूसँग होइन काम गर्थेँ, हिँड्थेँ डुल्थेँ। अब त्यही त हो, सिङ्गल लाइफ इनफ हुन्छ नि त होइन। अनि काम भनेको जे काम पाए नि म गर्ने, मलाई त्यस्तो ठुला ठाला भएर हिँड्न मन नलाग्ने, म एकदम धेरै श्रम गर्ने मान्छे हो होइन। अहिले जुन श्रमको कुरा भइरहेछ नेपालमा, चर्चा भइरहेछ होइन, अनि जहाँ पनि जसलाई पनि के पऱ्यो भने म सहयोग पनि गर्थेँ होइन। कसैलाई केही समस्या पऱ्यो भने म कुदी पनि हाल्थेँ होइन, आफ्नो बाइकमा पेट्रोल हालिहाली त्यस्तो नि गर्थेँ म होइन। अनि जे होस् यो फ्युचरलाई अब यसो दोहोऱ्याउँदै जाँदाखेरिमा चाहिँ हरेक कुराको सामना गर्दै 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 होइन, फ्युचरहरू अब यस्तै यस्तै तरिकाले चाहिँ चेन्ज हुँदो रहेछ। अनि जस्ट आफ्नो ड्रिमहरू चाहिँ पुरा गर्न सकिँदैन क्या, अनि आफ्नो ड्रिमहरू त्यत्तिकै रहन्छ, अनि आफ्नै तरिकाले घुम्ने डुल्ने यताउता गर्ने त्यस्तो भइसके पछाडि अनि आफ्नो ड्रिमहरू पुरा हुँदैन। पुरा नभइसके पछाडि चाहिँ लास्टमा बिसाउनु पर्ने हुन्छ। यसरी अर्काको देशतिर आएर पौतारिँदै हिँड्दै होइन, यस्तो एकान्त ठाउँहरूमा बस्दै आफ्नो मनको भावहरू पोख्दै बस्नुपर्ने हुन्छ क्या। अब किन भन्दाखेरि अब जिन्दगीलाई म सोच्थेँ कि जसरी चलाए त्यसरी चल्छ होइन, त्यो चल्ने पनि हो, हुने पनि हो। तर एउटा कुरा के छ भने आफ्नो ड्रिमलाई चाहिँ कहिले पनि पुरा गर्न सकिँदैन क्या। That's more मलाई चाहिँ किन त्यस्तो लाग्यो भन्दाखेरि मलाई मात्रै होइन धेरैलाई लाग्छ होला, आफ्नो ड्रिमहरू पुरा गर्नको लागि चाहिँ आफूले केही न केही कुराहरूको त्याग चाहिँ गर्नैपर्छ क्या रहेछ। अनि मैले चाहिँ अब फ्युचर ब्राइट बनाउन भनेर चाहिँ आफ्नो देश छोडेर अर्काको देशतिर आइयो। अर्काको देशमा आएर पनि केही छैन प्रगति होइन। त्यही त हो, म नेपालमा जस्तो छु यहाँ पनि त्यस्तै छु। हल्का हल्का चेन्जेस भनेको केही पैसाहरू कमाएको छु, त्यति मात्रै हो चेन्जेस भनेको, अरू केही छैन। पैसाले मात्रै सबै थोक दिन्छ, सबै कुरा मिल्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। साला माकुरा पनि रहेछ यार। त्यही भएर गाइज चाहिँ एकदम यो जिन्दगी भनेको एउटा अनौठो यात्रा हो होइन, जतिखेर जहाँ पनि पुग्न सकिन्छ, जहाँ पनि ठोकिन सकिन्छ। अनि फ्युचरलाई जे होस् ब्राइट बनाउने भन्दा भन्दै जिन्दगीको एक दिन अन्त्य हुनेछ होइन। अनि फ्युचरलाई न त ब्राइट गर्न सकिन्छ न त केही गर्न सकिन्छ। अन्तत मान्छेको जिन्दगी त्यतिकै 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 सकिने रहेछ, यताउता यताउता गर्दा गर्दै है। लाइफ भनेको यस्तै हो गाइज है, जिन्दगी जिउन सजिलो छैन, जिन्दगीलाई चलाउन पनि सजिलो छैन, र जिन्दगीलाई अब बोझ सम्झिन पनि सकिँदैन। किन भन्दाखेरि धेरै कुराहरूलाई चाहिँ अब आफूले गरेको कामहरू, आफूले गरेको आफूले त्यागहरू सम्झिँदाखेरिमा आफू धरतीको लागि बोझ नभएको पनि एउटा फिल हुन्छ होइन। अहिले चाहिँ म अब यो ठाउँमा आएर म्युजिक प्र्याक्टिस गरिरहेको थिएँ। म्युजिक प्र्याक्टिस गरे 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 अनि त्यहाँबाट म रुमतिर फर्केँ होइन। लगाइछ कुखुरा, वन कुखुरा चाहिँ अब म तपाईँहरूलाई देखाउँदैछु, भागिसक्यो। ओह यता गइसक्यो। यो चाहिँ वन कुखुरा उडिसक्यो। यो चाहिँ कता जान्छ? यो झाडीभित्र छिर्यो। यो वन कुखुरा चाहिँ यहाँ धेरै पाउँछ क्या। यो झाडीमा छिर्यो कहाँको कहाँको। ठिकै छ गाइस होइन। तपाईँहरूलाई अब कति कुराहरू त मैले अब कतिपय कुराहरू त आफ्नो पर्सनल कुराहरू सेयर गरिसकेँ होइन। तपाईँहरूले पनि कमेन्ट गर्नुहोस् होइन, तपाईँहरूले पनि सेयर गर्न सक्नुहुन्छ है। अनि यहाँको नेचर कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोस् गाइस होइन। अब म चाहिँ यता रुमतिर जाँदैछु। रुमतिर गएर हल्का फ्रेस भएर फेरि पसलतिर जान्छ होइन। अब कामहरू धेरै बाँकी छ अझै पनि। मेरो कामहरू त अब त्यही हो, भिडियो एडिटिङ अब होइन, म्युजिक एरेन्जको प्रोसेसिङहरू चाहिँ अब सकेसम्म मोबाइलबाटै ट्राई गरिरहेको छु। कम्प्लिट भइसकेको छ भन्दा नि हुन्छ। हरेक कुराहरूलाई चाहिँ अब म्यानेज गर्दै गर्दै जाँदाखेरिमा धेरै गाह्रो छ। सोचे जस्तो सजिलो हुँदैन र देखे जस्तो सजिलो हुँदैन र अरूले गरेर तयार पारिदिएको जस्तो सजिलो पनि हुँदैन होइन। किन भन्दाखेरि हामीले के छ, जे कुरा नै अलरेडी सेट भएको, अलरेडी भएको चाहिँ हामीलाई मनपर्छ होइन। तर त्यो कुराहरूलाई चाहिँ आफैले प्रायश्चित गर्दाखेरिमा धेरै गाह्रो हुँदो रहेछ भन्ने फिलिङ चाहिँ मैले क्रिएट गरेको छु। ल गाइस, म चाहिँ अब यता होस्टेल आइसकेँ होइन। यतातिर यहाँको नेचर हेर्दा पनि दामी छ क्या, यस्तो बवाल छ। ल म चाहिँ अब यतातिर लाग्दैछु। यता यहाँ त पुरै माटो निकालेछ, अलिकति एक्स्ट्रा फिलिङ्स भइरहेछ। ल गाइस, म चाहिँ सुरुवातमा यहाँबाट इन्ट्री गरेको थिएँ, अब म यहाँबाट रिटर्न हुँदैछु होइन। ल ल चराहरू त यहीँ फुर फुर उडिरहेछ गाइस, किन होला यस्तो गरे यिनीहरूले। म चाहिँ यस्तो झाडीबाट जाउँ भनेर सोचेँ खासमा। यस्तो ठाउँहरू छ गाइस। आहा, यहाँबाट चाहिँ जम्प गर्नुपर्ने हो। ल गाइस, म चाहिँ फाइनल्ली जङ्गल भिजिट गरेर चाहिँ यस्तो मेरो कम्पनीको अगाडि आइसकेँ होइन। यहाँको भ्यू चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? एकदम दामी छ। मेरो ब्याकग्राउन्ड पनि बबाल छ। अनि यता होस्टल हो है, एकदम दामी छ गाइस। ल guys, thanks for the watching this video Gopal Rai vlogs. Don't forget to subscribe. म चाहिँ अब हल्का रेस्ट गर्न चाहन्छु है त। Bye bye guys, bye bye bye.